विभिन्न कारणले आफ्नो नियमित स्वास्थ्य जाँच गर्न नपाएका र उपचारका लागि स्वास्थ्य संस्थाको पहुँचमा पुग्न नसकेका स्थानीयहरूलाई सेवा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य शिविर सञ्चालन गरिएको वडा अध्यक्ष समबहादुर गुरुङले बताउनुभयो।
र यसको चाहिँ उद्देश्य र औचित्य भनेको यहाँको चाहिँ जनताहरू कतिपय चाहिँ महिलाहरू अब विभिन्न चाहिँ अब चाहिँ लाज लागेर कुनै दकस मानेर कतिपय चाहिँ रोगहरू चाहिँ अब चाहिँ लुकाएर चाहिँ राखेका हुन्छन्। त्यसकारण यो गाउँ गाउँ कतिपय कुराहरू चाहिँ समयको अभावले पनि अब डाक्टरसम्म पुग्न चाहिँ विभिन्न चाहिँ कुराहरूले चाहिँ अवरोध गरिरहेको हुन्छ। त्यसकारण गाउँमै यो शिविर राख्यो भने यहाँका गाउँका चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूले पाठेघरको र चाहिँ स्तनको क्यान्सर सम्बन्धी हामीले स्वास्थ्य शिविर राख्यो भने योबाट चाहिँ लुकेका चाहिँ रोगहरू चाहिँ अब थाहा पाउँछन् र समयमै त्यसको चाहिँ उपचार हुन सकिन्छ भन्ने ध्येयले हामीले स्वास्थ्य शिविर चाहिँ राखेका छौँ। अब त्यो अब स्वास्थ्य चेक गरिरहेको हुँदैन, हामीले यो गाउँमा नै यस्तो खालको चाहिँ एउटा शिविर राखिदियो भने अब यो चाहिँ अब नजिक पनि भयो अनि चाहिँ सबै चाहिँ सम्मिलित हुन्छन् र अब त्यो आफ्नो स्वास्थ्य अब एक दिनको कारणले चाहिँ अब चाहिँ स्वास्थ्य शिविर परीक्षण नगर्नाले कैयौँ वर्षसम्म चाहिँ अब रोग चाहिँ शरीरमा पालिराखेको हुन्छ, उसको अकालमा चाहिँ ज्यान गएको हुन्छ। आज धेरै चाहिँ कल्याणकारी, धेरै चाहिँ एकदमै चाहिँ पुण्य कार्य भएको चाहिँ हामीले महसुस गरेका छौँ।
गम्भीर प्रकृतिका रोगहरूको समेत घरायसी उपचार गरी राज्यले प्रदान गर्ने गरेको औषधिहरूको पहुँचमा नपुगेका स्थानीयहरू गाउँमा नै स्वास्थ्य जाँच गर्न पाएपछि खुसी भएका छन्। गाउँमै आफ्नो स्वास्थ्य जाँच गर्न पाउँदा धेरै खुसी लागेको स्थानीय सीता विक बताउनुहुन्छ।
धेरै धेरैभन्दा धेरै खुसी लागेको छ। के भयो फाइदा गर्ने, आफूलाई बिमार सन्चो हुन्छ अनि पोखरा जाने पैसा जोगिन्छ। आफ्नो गाविसमा आफ्नो गाउँमा आउँदा यस्तो शिविर सधैँ भइदिए हामीलाई राम्रो हुन्छ नि। अनि केही भयो भने अनि उपचार गर्न यहीँ पाए धेरै सुविधा राम्रो हुन्छ नि।
विदेशमा रहेका नेपाली र नेपालप्रति सहानुभूति राख्ने विदेशीहरूसँगको निरन्तरता सम्पर्कले यस्ता प्रकारका कार्यक्रमहरू सञ्चालन गरिँदा सहज पहुँच नपुगेका नागरिकहरूले लाभ लिन सक्छन्। यसरी भगिनी सम्बन्धलाई निरन्तरता राखी सहयोग आदान प्रदान गर्न सकिने एसोसिएसनका सद्भावदूत मेजर खुसीमान गुरुङले बताउनुभयो।
यदि हाम्रो यो भगिनी सम्बन्धलाई राम्रोसँग गाढा बनाउँदै लग्यो भने हामीले युगौँ युगसम्म उहाँहरूको त्यो सम्बन्धबाट विभिन्न किसिमको सहयोगहरू आदान प्रदान गर्न सक्छौँ। तर हामीले यदि हाम्रो यो सम्बन्धलाई वास्ता नगर्ने, बेवास्ता गर्ने र लापरवाही गर्ने र हामीले उहाँहरूले जुन उद्देश्यले सहयोगहरू दिनुहुन्छ त्यो सहयोगलाई चाहिँ दुरुपयोग गर्यो भनेदेखि अवश्य पनि त्यो जुन हाम्रो सम्बन्ध छ त्यसमा चाहिँ नराम्रो खालको वातावरण सिर्जना हुन्छ र नराम्रो खालको वातावरण सिर्जना भयो भनेदेखि अब हाम्रो मितेरी गाउँले हामीलाई सहयोग गर्न छोड्छ र सायद उहाँहरू यहाँ आउनको लागि पनि अप्ठ्यारो महसुस गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सधैँ के को लागि उहाँहरूले सहयोग दिनुभएको छ र त्यही कामको लागि चाहिँ हामीले त्यसलाई सदुपयोग गरेर उहाँलाई एउटा विश्वास दिइराख्नुपर्ने मैले जरुरी देख्छु।
पछिल्लो समय सामाजिक रूपमा गठित विभिन्न सामाजिक सङ्घ संस्थाहरूको नागरिकहरूको आधारभूत आवश्यकता प्रतिको चासोले राज्यलाई थप चनाखो बनाउन सहयोग गरिरहेको छ। नेपाल अधिकांश दुर्गम इलाकाहरूमा यस्ता प्रकारका कार्यक्रमहरूको आवश्यकता रहेकामा सरकारवालाहरूको जोड छ।